के होला यदि एउटा खतरनाक गुन्डा जसले महिनौदेखि एउटा निर्दोष परिवारको जीवनलाई नर्क बनाइरहेको थियो, अचानक रहस्यमय तरिकाले त्यो मान्छे मरेको भेटियो भने के हुन्छ? अनि प्रहरीको अनुसन्धान सिधै त्यही परिवारसम्म पुग्छ जो उसको आतङ्कबाट सबैभन्दा धेरै पीडित थियो। अझ अचम्म त के भने हरेक प्रमाण त्यही परिवारतर्फ सङ्केत गरिरहेको थियो। तर कथा अगाडि बढ्दै जाँदा यस्ता रहस्यहरू खुल्न थाल्छन् कि तपाईँ हेरेर नै छक्क पर्नुहुनेछ। त्यही भएर साथीहरू, फेरि एकपटक तपाईँहरूलाई हाम्रो यस च्यानलमा हार्दिक स्वागत छ, जहाँ हामी साउथ इन्डियनका यस्ता यस्ता फिल्महरू लिएर आएका छौँ जसले तपाईँको दिमाग नै हल्लाइदिनेछ। र म आज पनि तपाईँहरूको लागि यस्तै एउटा जबरजस्त मुभी लिएर आएको छु। मुभीको नाम त म तपाईँलाई बताउने छैन, किनकि त्यो तपाईँले स्क्रिनमै देखेर थाहा पाउनुहुनेछ। तर अगाडि बढ्नु अघि मेरो भिडियो लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई पनि थिचिदिनुहोस्, ताकि यस्तै नयाँ नयाँ मुभीहरूको रिभ्यू तपाईँहरूले समयमै प्राप्त गर्न सक्नुहुनेछ। अनि कमेन्ट बक्समा thank you लेखेर जानुहोला, किनकि मलाई पूर्ण विश्वास छ यदि यो कथा सकिसकेपछि तपाईँहरूले thank you नै लेखेर जानुहुनेछ। अब सुरु गरौँ है त यो रोचक कथा। चेन्नईमा परिमल नामका एक व्यक्ति आफ्नी श्रीमती र दुई छोरीसँग बसिरहेका थिए। उनीहरू भाडाको घरमा बस्ने साधारण मध्यमवर्गीय परिवार थिए। परिमल निकै सोच विचार गरेर मात्र खर्च गर्ने व्यक्ति थिए। महिनाभरि कमाएको पैसाले घर खर्च चलाउनु उनको लागि दिन प्रतिदिन ठुलो चुनौती बन्दै गइरहेको थियो। उनका दुवै छोरी कलेजमा अध्ययन गर्थे। जेठी छोरीको जीवन सामान्य रूपमा चलिरहेको थियो। एक युवकले उनलाई मन पराउँथ्यो र बिस्तारै उनीहरू एकअर्कालाई माया गर्न थालेका थिए। परिवारलाई पनि यस सम्बन्धमा कुनै आपत्ति थिएन। तर उनीहरूको जीवनमा वास्तविक समस्या तब सुरु भयो जब त्यस क्षेत्रको एक खतरनाक गुन्डा सन्डीले कान्छी छोरीको माथि आँखा लगायो। सन्डी त्यस क्षेत्रको निकै दबङ्ग व्यक्तिको रूपमा चिनिएको थियो। हत्या, कुटपिट, धम्की र विभिन्न गैर कानुनी गतिविधिहरूका कारण ऊ पुरै क्षेत्रमा बदनाम थियो। एक दिन उसले कान्छी छोरीलाई देख्यो र उसलाई जसरी पनि आफ्नो बनाउनु पर्ने जिद्दी गर्न थाल्यो। ऊ बारम्बार उनको पछि लाग्न थाल्यो, प्रेम प्रस्ताव राख्थ्यो र प्रत्येक पटक अस्वीकार गरिए पनि पछि लाग्न छोड्दैनथ्यो। जब युवतीले उसलाई कुनै प्रतिक्रिया दिइनन् तब सन्डी सिधै परिमलको घरमै पुग्यो। ऊ घर बाहिर उभिएर चिच्याउन थाल्यो कि उनीहरूको छोरीसँग विवाह गर्न चाहन्छ र परिमलले उसको कुरा मान्नै पर्छ। सुरुमा परिमललाई लाग्यो कि सायद उसले जेठी छोरीको कुरा गरिरहेको छ, तर पछि थाहा भयो कि उसको नजर त कान्छी छोरीमाथि थियो। सन्डीको कुरा सुनेर सम्पूर्ण परिवार डरायो। छिमेकीहरू पनि यो तमासा हेर्न थाले र बिस्तारै पुरै क्षेत्रमा चर्चा फैलियो कि त्यो गुन्डाको नजरमा परिमलकी छोरीमाथि परिसकेको छ। परिमल र उनका श्रीमतीले धेरै पटक त्यो गुन्डालाई सम्झाउने प्रयास गरे, तर ऊमाथि कुनै पनि असर परेन। ऊ हरेक दिन कुनै न कुनै बहानामा घर अगाडि आइपुग्थ्यो। कहिले आफूलाई युवतीको भावी पति हो भन्थ्यो भने कहिले परिमल र उनकी श्रीमतीलाई तपाईँहरूको ज्वाइँ हो भन्थ्यो। उसका यी गतिविधिहरूका कारण सम्पूर्ण परिवार मानसिक तनावमा बाँच्न बाध्य भएको थियो। कान्छी छोरी त घरबाट बाहिर निस्किन समेत डराउन थालिसकेकी थिइन्। एक दिन परिवारका सबै सदस्यहरू बसेर यस समस्याको समाधान कसरी गर्ने भनेर छलफल गर्न थाले। निरन्तरको धम्की र अपमानबाट आजित भएर उनीहरूको मनमा एउटा खतरनाक विचार आयो। उनीहरूले सोचे, यदि सन्डी नै रहेन भने यो सबै समस्या समाप्त हुनेछ। केही समय उनीहरूले यो विषयमा गम्भीर रूपमा कुरा पनि गरे, तर पछि उनीहरूलाई महसुस भयो कि कसैको ज्यान लिनु समस्याको समाधान होइन। यदि उनीहरूले यस्तो गरे भने उनीहरूको आफ्नै जीवन झन् ठुलो सङ्कटमा पर्नेछ। त्यसैले उनीहरूले त्यो विचार त्यागे र कानुनी बाटो रोज्ने निर्णय गरे। परिमल प्रहरी चौकीमा गएर सन्डी विरुद्ध उजुरी दर्ता गराए, तर प्रहरीले यस विषयलाई खासै गम्भीरतापूर्वक लिएन। कारण के थियो भने सन्डी पहिलेदेखि नै धेरै अपराधहरूमा संलग्न भएको एक बदनाम कुख्यात थियो र अधिकांश मानिसहरू उसँग डराउँथे। केही वर्षअघि उसको बुवाको हत्या भएको थियो। त्यसको बदलामा लिनलाई उसले एक व्यक्तिको हत्या गरेको थियो। त्यस घटनापछि उसको नाम अझ खतरनाक अपराधीहरूको सूचीमा पर्न थालेको थियो। यही कारणले गर्दा प्रहरीहरू पनि उसँग सिधै भिड्न चाहँदैनथिए। समय बिस्तारै बित्दै गयो, तर सन्डीको यो आतङ्क कम हुने कुनै सङ्केत नै देखिएन। त्यसपछि एक दिन चाडपर्वको समयमा अचानक पुरै क्षेत्रमा हलचल मचियो। सडकमा मानिसहरूको ठुलो भिड जम्मा भएको थियो। जब परिमलकी दुवै छोरी बाहिर हेर्न गए, उनीहरूलाई थाहा पाए कि कसैले सन्डीको हत्या गरिदिएको छ। यो खबर सुनेर पुरै परिवार स्तब्ध बन्यो। जसले उनीहरूलाई यति लामो समयसम्म दुःख दिएको थियो, ऊ अचानक संसारबाट बिदा भएको थियो। परिवारका सदस्यहरूको मनमा अनेकौँ प्रश्नहरू उठ्न थाले। उनीहरूले रिसको झोकमा पनि वास्तवमै उसको मृत्यु होस् भन्ने चाहेका थिएनन्। तर आखिर यस्तो कसले गर्यो? कसैले पनि यसको उत्तर दिन सक्दैन थियो।
बिस्तारै परिवारका सदस्यहरूले एकअर्कामाथि नै शङ्का गर्न थाले। परिमलको मनमा प्रश्न उठ्यो, कतै आफ्नी छोरीहरू मिलेर कुनै यो कदम त चालेनन्? तर घरका अन्य सदस्यहरू पनि आफ्ना आफ्नै अनुमानहरू लगाउन थालेका थिए। उता प्रहरीले हत्या अनुसन्धानका सुरु गरिसकेको थियो। अनुसन्धानका क्रममा यो थाहा हुन्छ कि सन्डीको धेरै शत्रुहरू थिए, तर परिमलको परिवारसँग उसको विवाद सबैभन्दा चर्चित थियो। त्यसैले प्रहरीहरूको पहिलो शङ्का यही परिवारमाथि गयो। अब सबैभन्दा ठुलो प्रश्न यो थियो कि आखिर सन्डीको हत्या कसले गरेको थियो? यता परिवारभित्र हरेक सदस्यले एकअर्कामाथि शङ्का गरिरहेका थिए। आमालाई लगिरहेको थियो कि उनका श्रीमानले नै यति धेरै अपमान र पीडा सहन नसकेर कुनै ठुलो कदम त चालेका होइलान् नि। उता प्रहरी निरीक्षक इसाकले यो हत्याको अनुसन्धान गरिरहेका थिए। उनले सुरुबाटै सन्डीसँग सम्बन्धित हरेक सानो ठुलो जानकारीहरू सङ्कलन गर्न थालेका थिए। यता परिमल आफ्नो परिवारसँग बसेर सोचिरहेको थियो, यदि प्रहरीहरूले उनीहरूलाई सोधपुछ गर्यो भने के हुनेछ, के भन्ने, के जवाफ दिने? सन्डी र उनीहरूको परिवार बीचको दुश्मनीबारे पुरै क्षेत्रलाई थाहा थियो। यस्तो अवस्थामा प्रहरीको पहिलो शङ्का उनीहरूमाथि नै जानु स्वाभाविक थियो। त्यसैले परिमलले घरका सदस्यहरूलाई सोधे, कतै कसैले लुकेर यस्तो कुनै काम त गरेको छैन नि, जसले पछि ठुलो समस्या निम्त्याउन सक्छ। यही क्रममा एउटा यस्तो कुरा बाहिर आयो जसले सबैलाई स्तब्ध बनाइदियो, किनकि कान्छी छोरी सधैँ सन्डीबाट पीडित भएको कुरा गर्थिन्। उनको फोन रेकर्डमा सन्डीसँग भएका कुराकानीहरू प्रमाणहरू भेटिएका थिए। यो देखेर परिमल छक्क पर्छन्। उनले छोरीलाई सोधे, यदि उसलाई त्यो मानिसप्रति यति धेरै घृणा थियो भने उसले बारम्बार फोन गरेर किन कुरा गर्थ्यो? किन उसकी छोरी यति धेरै उसँग कुरा गरेकी थिए? छोरीले आफ्नो बचाउ गर्दै भनिन्, उनलाई सन्डी कहिले मन पर्दैन थियो, तर उनले फोन भने त्यसलाई सम्झाउन र आफ्नो पछि लाग्न नदिनका लागि गरेकी थिइन्। तर परिवारका सदस्यहरूले उनको यो कुरा पूर्ण रूपमा बुझ्न सकेनन्, विश्वास गर्न पनि गाह्रो भयो। अब सबैलाई लाग्न थाल्यो कि सायद छोरीको मनमा कतै कुनै न कुनै कुनामा सन्डीप्रति केही जिज्ञासा वा कुनै फरक भावना त थिएन। उता प्रहरीले पनि सन्डीको मोबाइल जाँच गर्दा धेरै महत्त्वपूर्ण सुरागहरू फेला पार्यो। अन्तिम कल कान्छी छोरीकै नम्बरबाट आएको थियो। जब प्रहरीले यसबारे सोध्यो र भनिन् कि उनी त्यो नम्बर चिन्दिनन्। यति मात्र होइन, मोबाइलमा यस्ता सन्देशहरू पनि भेटिए जसमा उनले सन्डीलाई एउटा निश्चित ठाउँमा आउन भनेकी थिइन्। यी सबै कुरा देखेपछि प्रहरीको शङ्का झन् बढ्यो। उनीहरूलाई लाग्न थाल्यो कि युवतीले अवश्य पनि केही कुरा लुकाइरहेकी छिन्। यही बीचमा घरको अर्को कुनामा अर्को कुनै कथा चलिरहेको थियो। जेठी छोरी आफ्नो प्रेमीलाई घरमा ल्याएकी हुन्छन् र आफ्नी आमासँग भेट गराइरहेकी हुन्छन्। उनले स्पष्ट रूपमा भनेकी हुन्छन् कि त्यही युवक उनको जीवनसाथी बन्नेछ र उनी उसैलाई मात्र मन पराउँछिन्, माया गर्छिन्। त्यो समयमा परिवार पहिले नै हत्या प्रकरणका कारण अत्याधिक तनावमा थियो। त्यसैले आमाले उनलाई अहिलेको लागि यो कुरा घरको अन्य सदस्यहरूसँग, विशेष गरी आफ्नो बुवासँग लुकाएर राख्न नै उचित हुनेछ भनेर भनिन्। त्यसपछि अचानक परिमललाई गाउँबाट फोन आयो। खबर आयो कि उनकी दिदीको स्वास्थ्य निकै गम्भीर छ, उनी धेरै बिरामी छिन्। त्यो हुनाले परिमल तुरुन्तै गाउँतर्फ लाग्नुपर्ने अवस्था आयो। गाउँ पुगेपछि केही समयमै उनको दिदीको निधन भयो। यस दुःखद घटनाको बीचमा परिमलले एउटा यस्तो सत्य थाहा पाए जसले पुरै कथाको नै मोड बदलिदियो। गाउँका एक व्यक्तिले उनलाई यस्तो कुरा सुनाए जुन कुरा सुनेर उनको खुट्टामुनिबाट जमिन नै खस्कियो। उनले तुरुन्तै आफ्नी श्रीमतीलाई फोन गरेर सोधे, के तिमीलाई सन्डीको मृत्युको वास्तविकता पहिलेदेखि नै थाहा थियो? यो सुनेर उनकी श्रीमती आत्तिन् र भनिन्, उनले केही पनि कुरा बुझ्न सकेकी छैनन्। त्यसपछि परिमलले त्यो रहस्य बताए जुन अहिलेसम्म उनीहरूबाट लुकाइएको थियो। वास्तवमा सन्डीको मृत्यु हुनु कुनै योजनाबद्ध हत्याको परिणाम थिएन। उसलाई मार्ने व्यक्ति न त परिमल थिए, न उनकी श्रीमती, न त उनकै छोरीहरू। वास्तविकता केही फरक नै थियो। तर साथीहरू, वास्तविकता जानु अघि यदि तपाईँले यो भिडियो लाइक गरिदिनु भयो भने मलाई थाहा हुनेछ कि तपाईँहरू अझैसम्म मेरो यो कथा हेरिरहनु भएको छ। अब वास्तविकता के थियो भने परिमलका कान्छा भाइ र उनका परिवारका एक नातेदारले मिलेर यो घटना घटाएका थिए। उनीहरूलाई जेठी छोरीले नै बोलाएकी थिइन्। उनले आफ्नो परिवारलाई हरेक दिन अपमान सहँदै र डरमा बाँचिरहेको देख्न सकिरहेकी थिएनन्। त्यसैले उनले आफ्नो काका र नातेदारलाई सम्पूर्ण कुरा बताइन् र सहयोग मागिन्। ती दुवै व्यक्ति सन्डीलाई सम्झाउन र तर्साउनका लागि चेन्नई आएका थिए। उनीहरूको उद्देश्य उसलाई मार्ने थिएन। उनीहरू केवल यति भन्न चाहन्थे कि उसले उनीहरूको भतिजीको पछि लाग्न बन्द गरोस्। तर भेटघाटका क्रममा कुरा बिग्रिँदै गयो, विवाद बढ्यो, भनाभन सुरु भयो र धक्कामुक्की समेत हुन थाल्यो। त्यही झगडाका क्रममा सन्डीको सन्तुलन बिग्रिएर ऊ पछाडितिर लड्यो, जसले गर्दाखेरि गम्भीर चोट लागेको कारण उसको मृत्यु हुन गयो। घटनापछि ती दुवैजना डराए। उनीहरूलाई लाग्यो कि यदि सत्य बाहिर आयो भने कसैले पनि उनीहरूको कुरा पत्याउने छैनन्।
त्यसैले उनीहरूले सम्पूर्ण घटना लुकाएर गाउँतर्फ फर्किएका थिए। पछि उनीहरूले यो वास्तविकता परिमलकी श्रीमतीलाई बताए, तर परिवारलाई टुट्नबाट जोगाउनका लागि उनले यो कुरा कसैलाई पनि भनिनन्। अब परिमललाई स्पष्ट भइसकेको थियो कि जुन हत्याका लागि उनको आफ्नै परिवारमाथि शङ्का गरिरहेका थिए, त्यसको वास्तविकता बिल्कुल फरक थियो। यो कुनै योजनाबद्ध षड्यन्त्र थिएन, बरु रिस, डर र परिवारलाई जोगाउने प्रयासका क्रममा भएको एउटा दुःखद दुर्घटना मात्र थियो। तर अब सबैभन्दा ठुलो प्रश्न यो थियो कि प्रहरी समक्ष यो सत्य कसरी प्रस्तुत गर्ने र के कानुनले यस घटनालाई दुर्घटनाका रूपमा स्वीकार गरेर उनीहरूलाई मुक्त गर्नेछ त? जे होस्, गाउँमा दिदीको अन्तिम संस्कार सम्पन्न गरेपछि परिमल आफ्नी श्रीमती र दुवै छोरीसँग फेरि चेन्नई फर्किए। घर फर्किने बित्तिकै परिमललाई थाहा पाए कि उनको अनुपस्थितिमा प्रहरी धेरै पटक घरको वरिपरि आइरहेको रहेछ र वरिपरिका मानिसहरूसँग सोधपुछ पनि गरिसकेको थियो। घरधनीले उनलाई बताए कि प्रहरीले बारम्बार परिवारबारे जानकारी सङ्कलन गरिरहेको थियो। यो सुनेपछि परिमलले बुझिहाले कि अब मामला धेरै अगाडि बढिसकेको छ। उनले सोचे, प्रहरीले आफै घरमा आएर उनीहरूलाई अपराध झैँ पक्राउ गरेर लैजानुभन्दा राम्रो आफू नै गएर अनुसन्धान गर्नमा सहयोग गर्नु हो। त्यसैले उनले परिवारसहित प्रहरी समक्ष उपस्थित भएर पूर्ण रूपमा सहयोग गर्ने निर्णय गरे। यही बीचमा कान्छी छोरीको जीवनमा अर्को ठुलो झट्का आयो। सन्डीकी आमा आफ्नो छोराको मृत्युका कारण पूर्ण रूपमा टुटिसकेकी थिइन्। उनले भेटिने हरेक व्यक्तिहरूलाई एउटै प्रश्न सोधिरहन्थिन्, आखिर मेरो छोरालाई कसले मार्यो? एक दिन कान्छी छोरी सडकबाट हिँडिरहेकी थिइन्। त्यही बेला सन्डीकी आमाले उनलाई रोकिन्। उनलाई शङ्का थियो कि उनका छोराको मृत्युमा यही युवतीको कुनै सम्बन्ध छ। त्यसै बेलामा सन्डीका केही पुराना साथीहरू त्यहाँ आइपुगे। उनीहरूले एउटा यस्तो कुरा बताए जसले युवतीलाई भित्रसम्म हल्लाइदियो। उनीहरूले भने, सन्डीले वास्तवमा तिमीलाई कहिले पनि साँचो प्रेम गरेको थिएन। ऊ अर्की युवतीसँग सम्बन्धमा थियो र तिमीसँग केवल समय बिताउनका लागि मात्र खेल खेलिरहेको थियो। यो कुरा सुन्नसाथ कान्छी छोरी पूर्ण रूपमा भत्किइन्। उनलाई लाग्न थाल्यो कि सन्डी गलत मानिस भए पनि सायद उसले उनलाई माया गर्थ्यो। तर जब उनले यो महसुस गरिन् कि उनी त केवल एउटा खेलको पात्र मात्र रहेछन् भन्ने कुरा सुनेपछि उनी भक्कानिन् र उनी पूर्ण रूपमा आफै टुटिन्। उता प्रहरी अनुसन्धानमा लगातार अगाडि बढिरहेको थियो। अर्कै युवतीसँग पनि सोधपुछ गरियो, तर उनको विरुद्धमा कुनै प्रमाण भेटिएन। त्यसैले प्रहरीको ध्यान फेरि परिमलको परिवारतर्फै फर्क्यो। एक दिन परिमल आफै प्रहरी चौकीमा पुगे। उनले आफ्नो परिचय दिए र अनुसन्धानमा सहयोग गर्न चाहेको बताए, तर त्यस समयमा मुख्य अनुसन्धानका अधिकारी त्यहाँ उपस्थित थिएनन्। त्यसैले उनलाई पछि आउन भनियो। यो क्रममा एउटा ठुलो खबर आयो। प्रहरीलाई सूचना प्राप्त भयो कि सन्डी हत्या प्रकरणमा संदिग्ध व्यक्तिहरूलाई केरलाबाट पक्राउ गरिएको छ। यो खबर सुन्नसाथ परिमलको खुट्टामुनिबाट जमिन नै खस्कियो, किनकि पक्राउ परेका व्यक्तिहरू अरू कोही नभएर उनका कान्छा भाइ र उनका एकजना नातेदार थिए। परिमलले बुझिहाले कि अब वास्तविकता धेरै समयसम्म लुकाएर राख्न सकिँदैन। उनले सोच्न थाले कि अब जुनसुकै बेला प्रहरीले परिमललाई पनि पक्राउ गर्न सक्छ। उनलाई लाग्न थाल्यो कि कुनै न कुनै दिन सबै कुरा स्वीकार गर्नै पर्नेछ। अर्कोतर्फ कान्छी छोरीको मानसिक अवस्था निकै कमजोर भइसकेको थियो। अब उनलाई थाहा भइसकेको थियो कि सन्डीले केवल उनको भावनासँग खेल खेलेको थियो अनि पहिलादेखि नै उसका गतिविधिहरूका कारण पीडित थिइन्। तर यो सत्य थाहा पाएपछि उनको मन झन् धेरै टुट्यो। उता निरीक्षक इसाक एक एक प्रमाण जोड्दै अनुसन्धानलाई अगाडि बढाइरहेका थिए। सबैभन्दा महत्त्वपूर्ण प्रमाण सन्डीको मोबाइल फोन थियो। अनुसन्धानका क्रममा थाहा भयो कि सन्डीले मृत्यु हुनुभन्दा अगाडि अन्तिम कल कान्छी छोरीको नम्बरमा गरिएको थियो। यति मात्र होइन, मोबाइलमा एउटा सन्देश पनि भेटिएको थियो जसमा उसलाई एउटा विशेष स्थानमा बोलाइएको थियो र भनिएको थियो कि त्यहाँ उसको लागि एउटा उपहार राखिएको छ। प्रहरीले तुरुन्तै त्यो स्थान अनुसन्धान गर्न थाल्यो। जब मोबाइल नेटवर्कको विवरण निकालियो, एउटा चकित पर्ने तथ्य बाहिर आयो। सन्डीको फोन, परिमलको भाइको फोन र नातेदारको फोन तिनै एउटै समयमा एउटै क्षेत्रमा सक्रिय रहेका थिए। त्यति मात्र होइन, ती दुई व्यक्तिहरू र कान्छी छोरीबीच निरन्तर फोन सम्पर्क भएको रेकर्ड पनि फेला पर्यो। अब प्रहरीका अगाडि लगभग सम्पूर्ण तस्बिर स्पष्ट भएको थियो। सबै प्रमाणहरू एउटै दिशातर्फ सङ्केत गरिरहेका थिए। पक्राउ परेका ती दुईजना परिमलका भाइ र नातेदार नै थिए, जो प्रत्यक्ष रूपमा घटनामा जोडिएका थिए। यही कारणले गर्दा प्रहरीले झन् धेरै विश्वास हुन थाल्यो कि सन्डीको मृत्युमा त्यही परिवारको हात छ। यसै कारण निरीक्षक इसाक सिधै परिवारको घर पुगेर सोधपुछ सुरु गरे। सोधपुछका क्रममा परिमलले स्पष्ट रूपमा भने, सन्डीले महिनौदेखि मेरी छोरीलाई दुःख दिइरहेको थियो। उसले धम्की दियो, पछ्यायो र हाम्रो परिवारको जीवनलाई नरक बनाइदिएको थियो।
हामीले प्रहरीमा उजुरी पनि दिएका थियौँ, तर कसैले पनि हाम्रो सहायता गरेनन्। परिमलले थपे, सन्डीको मृत्युसँग मेरो कुनै सम्बन्ध छैन। तर इसाकले कान्छी छोरीको अगाडि फोन रेकर्ड र सन्देशहरूको कुरा उठाए। त्यसपछि युवतीले वास्तविकता बताइन्। उनले भनिन् कि उनले आफ्ना काका र नातेदारलाई सन्डीको गतिविधिहरूबारे जानकारी दिएकी थिइन्। उनीहरू उसलाई तर्साउनका लागि आएका थिए, तर उनीहरूको उद्देश्य हत्या गर्नु थिएन। झगडाका क्रममा धक्कामुक्की भयो, सन्डी लड्यो र गम्भीर चोटका कारण उसको मृत्यु भयो। युवतीले भनिन्, यो सबै एउटा दुर्घटना मात्र थियो। तर यो सुनेपछि इसाकले दिएको जवाब सबैका लागि अचम्मको विषय बन्यो। उनले भने, परिमलका भाइ नातेदारले यो घटनाको जिम्मेवारी आफ्नो काँधमा लिएका छन्, तर वास्तविकता केही फरक छ। उनले स्पष्ट शब्दमा भने, न त परिमलको परिवार न त ती दुई व्यक्तिहरू सन्डीको वास्तविक हत्यारा हुन्। यो सुनेर पुरा परिवार स्तब्ध बन्यो। जब उनीहरूले सोधे, यदि उनीहरू होइनन् भने वास्तविक हत्यारा को हो त? त्यसपछि इसाकले एउटा यस्तो नाम लिए जसको कसैले कल्पना समेत गरेको थिएन। त्यो नाम थियो जेठी छोरीको प्रेमी। यो सुनेर जेठी छोरीलाई विश्वास नै लागेन। उनले तुरुन्तै भनिन्, मेरो प्रेमीले यस्तो काम कहिले पनि गर्न सक्दैन। म उसलाई राम्रोसँग चिन्छु। ऊ कसैको ज्यान लिन खालको मानिस होइन। तर इसाकले आफ्नो दाबीमा अडिग रहे। त्यसपछि उनले सम्पूर्ण सत्य बाहिर ल्याए। वास्तवमा जेठी छोरीको प्रेमी बाहिरबाट जति सोझो र सरल देखिन्थ्यो, ऊ त्यति सोझो सरल थिएन। ऊ एउटा ठुलो लागु औषधको सञ्जालमा यसरी जोडिएको व्यक्ति थियो कि त्यो कसैले कल्पना समेत गर्न सक्थेन। सन्डी र उसको बिचमा पहिलेदेखि नै कारोबारको सम्बन्धहरू थियो। लाखौँ रुपियाँ बराबरको लागु औषध सन्डीलाई पुर्याइएको थियो, तर लोभमा परेर सन्डीले त्यो सामान बेचिदियो र पछि झुट बोल्दै सामान हराएको दाबी गर्यो। जब यो कुरा प्रेमीले थाहा पायो, उनीहरूबीच गम्भीर विवाद सुरु भयो। पैसा र लागु औषधको खेलमा दुश्मनी यति धेरै बढ्यो कि प्रहरीका अनुसार त्यही विवादका क्रममा उसले सन्डीको हत्या गरिदियो। प्रहरीले दाबी गरे कि प्रेमीलाई पक्राउ गरिसकेको छ, उसले आफ्नो अपराध स्वीकार पनि गरिसकेको छ। यो कुरा सुनेर जेठी छोरीको संसार नै टुक्रा टुक्रा भयो। जो व्यक्तिसँग उनले संसार बसाउने कल्पना गरेकी थिइन्, जो व्यक्तिमाथि उनले सबैभन्दा धेरै विश्वास गरेकी थिइन्, आज त्यही व्यक्ति अपराधी निस्क्यो। अब उनलाई कसैलाई पनि विश्वास गर्ने ठाउँ नै थिएन। तर साथीहरू, कथा यतिमै समाप्त हुँदैन। गिरफ्तारीपछि पनि त्यो प्रेमीले एउटै कुरा दोहोऱ्याइरह्यो। उसले आफू लागु औषधको कारोबारमा संलग्न रहेको कुरा स्वीकार गर्यो, तर सन्डीको हत्या भने उसले आफूले नगरेको दाबी गर्यो। जति नै सोधपुछ गरिए पनि ऊ यही कुरामा अडिग रह्यो। यहीँबाट परिमलको मनमा एउटा नयाँ शङ्का जन्मियो। परिमल बाल्यकालदेखि नै प्रहरी अधिकारी बन्ने चाहना राख्थे। यद्यपि उनी परीक्षामा उत्तीर्ण गर्न सकेनन् र उनको सपना अधुरै रह्यो, तर अनुसन्धान गर्ने बानी भने उनको कहिले पनि समाप्त भएको थिएन। जब उनले सम्पूर्ण घटनालाई जोडेर हेर्न थाले, धेरै यस्ता कुराहरू देख्न थाले जुन अरूको नजरबाट छुटेको थियो। बिस्तारै उनलाई महसुस हुन थाल्यो कि प्रहरी जुन दिशामा अघि बढिरहेको छ, वास्तविकता सायद त्यसभन्दा बिल्कुल फरक छ। त्यसपछि एउटा यस्तो रहस्य बाहिर आयो जसले पुरै कथालाई उल्टाइदियो। परिमललाई लाग्न थाल्यो कि न त उनको परिवार हत्यारा हो, न उनका भाइ, न त नातेदार, न त जेठी छोरीको प्रेमी, बरु यस सम्पूर्ण घटनाको पछाडि कुनै अर्को व्यक्ति रहेको छ। अनुसन्धान गर्दै जाँदा अन्तत उनको अगाडि जुन नाम आयो, त्यो सबैभन्दा चकित पार्ने नाम थियो। त्यो नाम थियो निरीक्षक इसाक। धेरै वर्ष अघि इसाकको एउटा सानो छोरा थियो जो कलेजमा अध्ययन गर्ने गर्थ्यो। ऊ अत्यन्तै प्रतिभाशाली थियो र आफ्नो आमा बुबाको आँखाको नानी थियो। तर एक दिन लागु औषधको लतले उसको जीवन बर्बाद गरिदियो। उसको जीवन नष्ट हुनुमा कतै न कतै सन्डीको लागु औषध कारोबारको सम्बन्ध थियो। कलेजमा अध्ययनका क्रममा इसाकको छोरा एउटा यस्तो घटनाले शिकार बन्यो जसले उसको सम्पूर्ण जीवन परिवर्तन गरिदियो। त्यो कलेजमा लामो समयदेखि लागु औषधको अवैध कारोबार चलिरहेको थियो। बाहिरबाट केही व्यक्तिहरूले विद्यार्थीहरूसम्म लागु औषध पुर्याउने गर्थे र बिस्तारै धेरै विद्यार्थीहरू त्यसको लतमा फसिसकेका थिए। परिस्थिति यतिसम्म बिग्रिएको थियो कि सामान्य कुरामा पनि झगडा र हिंसा हुन थालेको थियो। तर इसाकको छोरा यी सबै कुराको विरोधमा थियो। जब उसले कलेजभित्र खुलेआम लागु औषध बिक्री भइरहेको थाहा पायो, उसले यसको उजुरी प्रिन्सिपलसम्म पुर्यायो गरिदियो। तर उसको यही साहस उसको जीवनको सबैभन्दा ठुलो गल्ती साबित भयो। लागु औषध बेच्ने युवाहरूले जब यो कुरा थाहा पाए, उनीहरूले उसलाई आफ्नो कट्टर दुश्मन मान्न थाले। एक दिन उनीहरू मिलेर ऊमाथि आक्रमण गरे। कुटपिट यति निर्दयी तरिकाले गरियो कि इसाकको छोराले अन्तत आफ्नो ज्यान त्यहीँ गुमायो। छोराको मृत्युले इसाकलाई भित्रैबाट तोडिदियो। एक बुवाका लागि योभन्दा ठुलो पीडा अरू के नै हुन सक्थ्यो र? तर दुःखसँगै उनको मनमा बदला लिने आगो पनि बल्न थाल्यो। उनी जान्न चाहन्थे कि आखिर ती मानिसहरू को थिए जसका कारण उनको छोरा सधैँका लागि उनीहरूबाट टाढा भयो। त्यसपछि उनले आफ्नै अनुसन्धान सुरु गरे।
बिस्तारै अनुसन्धान गर्दै जाँदाखेरि उनले थाहा पाए कि यस सम्पूर्ण लागु औषध सञ्जालसँग जोडिएको व्यक्तिहरूमध्ये सन्डीको नाम पनि थियो। सन्डी केवल स्थानीय गुन्डा मात्र थिएन, ऊ लागु औषध कारोबारसँग पनि जोडिएको थियो र कलेजसम्म लागु औषध पुर्याउने सञ्जालको महत्त्वपूर्ण हिस्सा पनि थियो। जब इसाकले यो सबै कुरा थाहा पाए, उनले जुनसुकै मूल्य चुकाएर भए पनि सन्डीलाई समाप्त गर्ने निर्णय गरेका थिए। यही क्रममा उनको भेट जेठी छोरीको प्रेमीसँग भयो। त्यो युवक पनि लागु औषध कारोबारसँग संलग्न थियो र सन्डीसँग उसको पैसा तथा सामानको विषयमा विवाद चलिरहेको थियो। इसाकले यही कमजोरीको फाइदा उठाए। उनले परिस्थितिलाई यस्तो मोडमा पुर्याइदिए कि यी दुई बीच ताण्डव मच्न थालियो। उनको मनमा एउटै कुरा थियो, सन्डीले आफ्नो सजाय पाउनै पर्छ। अन्तत त्यही भयो। सन्डी र त्यो युवक बीच विवाद यति धेरै बढ्यो कि कुरा हत्यासम्म पुग्यो। कानुनी रूपमा हत्या गर्ने व्यक्ति प्रेमी नै थिए, तर कथाको अर्को पाटोले के भन्छ भने आफ्नो छोराको मृत्युको बदला लिनका लागि इसाकले घटनाहरूलाई त्यो दिशातर्फ जान दिएका थिए र यहीँ आएर यो फिल्मको अन्त्य हुन्छ। अन्तिममा यस मुभीले एउटा अत्यन्तै गम्भीर प्रश्न उठाउँछ, के बदला लिने भावना मानिसलाई सही र गलत सीमाभन्दा बाहिर लैजान सक्छ त? के बुवाको पीडालाई उसले एउटा यस्तो निर्णय लिन बाध्य बनाउन सक्छ जुन कानुन र नैतिकता दुवैको विरोधमा हुन सक्छ? समग्रमा हेर्दा कथाको सुरुवात एउटा सामान्य परिवारबाट हुन्छ। त्यसपछि एउटा रहस्यमय हत्या हुन्छ जसको शङ्काको सुई बारम्बार त्यही परिवारतर्फ घुमिरहन्छ। तर पर्दा एकपछि अर्को खुल्दै जाँदा नयाँ नयाँ रहस्यहरू बाहिर आउन थाल्छ। अन्त्यमा पुग्दा थाहा हुन्छ कि वास्तविकता त्यस्तो थियो जसको कसैले पनि कल्पना समेत गर्न सकेका थिएनन्। यही कारणले मैले सुरुमै भनेको थिएँ, यो कथा सकिएपछि तपाईँहरूले मलाई अवश्य पनि धन्यवाद भन्नुहुनेछ। त्यसैले कमेन्टमा धन्यवाद लेखेर जानुहोला। अब फेरि भेटौँला कुनै अर्को सस्पेन्स थ्रिलर मुभीसँग। त्यतिन्जेलका लागि आफ्नो ख्याल राख्नुहोला। फेरि भेटौँला। Bye, keep on watching RG Vlog.